अब कहिले माइलीले नछोड्ने, कहिले कान्छीले नछोड्ने मलाई त होइन।
हाम्रो मिलन चाहिँ फेरि आजै हो फर्स्ट डे, लाइक ऊ कता म कता भइरहेको थियौँ नि त, बाँडिएका थियौँ।
है, त्यही त, एकदम बुहारीहरू भ्याइ नभ्याइ हिँडिरहेको थिएँ होइन।
एजको कुरा गर्नुभयो नि, यहाँ सासू पनि एकदम टक्कर दिन आए जस्तो हुनुहुन्छ नि त दिदी बहिनीहरू।
होइन, फिल्मको एजको कुरा अरे, कहाँ मेरो एजको कुरा अरे।
मलाई चाहिँ फेरि म चाहिँ रङ जेनेरेसनमा जन्मेछु कि जस्तो फिल हुन्छ फेरि त्यस्तो।
हामीलाई हेर्न हाम्रो चलचित्र आएपछि दर्शकहरू एकदम हलमा आउनुहुन्थ्यो। अहिलेको जेनेरेसन चाहिँ नायिकाहरू हलमा जानुपर्ने रहेछ।
ओके, यति बेला चाहिँ हामी परानको स्पेसल सोमा छौँ र पक्कै पनि यहाँहरूले सेलिब्रिटी फेसहरू देखिसक्नु भएको छ योभन्दा अगाडिको फुटेजमा। र यति बेला हामीसँग परानको तिनजना अभिनेत्रीहरू हुनुहुन्छ। म सासूबाट जान चाहेँ, सासू मुवा हुनुहुन्छ पूजा चन्द म्याम, त्यसै गरी बुहारीहरू हुनुहुन्छ माइली बुहारी केकी अधिकारी, कान्छी बुहारी अन्जना बराइली। यो सासू बुहारीको बोन्डिङ कतिको छ फिल्म बाहिर चाहिँ, कतिको रमाइलो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
हो?
हामी त तिनजना होइन आएदेखि नै अब कहिले माइलीले नछोड्ने, कहिले कान्छीले नछोड्ने मलाई त होइन।
हाम्रो मिलन चाहिँ फेरि आजै हो फर्स्ट डे, लाइक ऊ कता म कता भइरहेको थियौँ नि त, बाँडिएका थियौँ।
है, त्यही त, एकदम बुहारीहरू भ्याइ नभ्याइ हिँडिरहेको थिएँ होइन। अनि मलाई चाहिँ अलिकति एजले होला काठमाडौँमै बस्नुहोस् तपाईँ भनेर भनिदिनु भयो प्रड्युसरहरूले।
हजुर,
अनि त्यही भएर म चाहिँ काठमाडौँमै परेँ। बुहारीहरू दुईजना एकदम कुदाकुद चलिरहेछ।
तर एजको कुरा गर्नुभयो नि, यहाँ सासू पनि एकदम टक्कर दिन आए जस्तो हुनुहुन्छ नि त दिदी बहिनीहरू।
होइन, फिल्मको एजको कुरा अरे, कहाँ मेरो एजको कुरा अरे।
म त भर्खर स्विट 16 होइन?
हो नि, स्विट 16 अलवेज।
हजुर, ओके, अहिले ठ्याक्क मैले यसो याद गरेको होइन, हजुरहरू तिनवटा जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने हिरोइनहरू हुनुहुँदो रहेछ क्या यहाँ ठ्याक्कै होइन? यता हजुरको जेनेरेसन, त्यस पछाडि केकी दिदीको अर्को जेनेरेसन भयो होइन, अन्जनाजीको फेरि त्यसपछि अर्को जेनेरेसन होइन? जस्तै यो जेनेरेसनको कुराकानी गरौँ न त, जस्तै पूजा म्यामको जेनेरेसनमा जे थियो नि अहिलेको जेनेरेसनमा के छैन जस्तो पाउनुहुन्छ तपाईँ यसो अहिलेको एक्ट्रेसेसहरूलाई हेर्दा होइन?
म के छैन भन्ने कुरा चाहिँ खोज्दिनँ होइन।
हजुर
मेरो नेचर कस्तो छ भने के के अझ धेरै राम्रो छ भन्ने चाहिँ कुरा सोध्छु।
हजुर,
अनि त्यही भएर सबै कुरा त मैले एकदम धेरै झन् धेरै अलि अगाडि नै जन्मेछु कि म होइन, यही जेनेरेसनमा जन्मिनु पर्ने थियो कि भने जस्तो चाहिँ लाग्छ।
हजुर, ए ओके, अझै लोभ चाहिँ लाग्छ यो जेनेरेसनको अन्जनाजीहरूलाई हेर्दा।
लोभ लाग्छ हजुर।
हजुर, तर यस्तो हुन्छ नि आफ्नो जेनेरेसनको एकदम प्राउड फिल गर्नेहरू कुराहरू हुन्छ नि, जस्तै हाम्रो बेलामा त यो थियो यार, तिमीहरूको त्यस्तो छैन नि भन्ने टाइपको हुन्छ नि, प्राउड फिल गर्ने, त्यस्तो चाहिँ के थियो हजुरको जेनेरेसनको बेला?
त्यो जेनेरेसनको बेला चाहिँ कस्तो भनेदेखि हामीलाई हेर्न हाम्रो चलचित्र आएपछि दर्शकहरू एकदम हलमा आउनुहुन्थ्यो। अहिलेको जेनेरेसन चाहिँ नायिकाहरू हलमा जानुपर्ने रहेछ।
यो है कस्तो पोइन्टको कुरा आयो है।
That's the difference. हजुर,
त्यति बेला यसो सम्झिनु न, फ्यान्सहरूको हुन्छ नि कसरी भेट्ने मौका हुन्थ्यो यहाँहरूलाई, हल बाहेक हजुरहरूलाई एकदम पछ्याएर फलो गर्ने, घरसम्म चिठीहरू आउने होइन, गिफ्ट्सहरू आउने,
चिठीहरू आउँथ्यो होइन। अनि स्पेसल्ली त्यति बेला त्यो ब्लफ कल दिने भन्ने हुन्थ्यो नि, त्योहरू एकदम हुन्थ्यो।
फोन कल्सहरू।
जति नै फोन चाहिँ बजिरहन्थ्यो, त्यो ल्यान्डलाइन हुन्थ्यो नि त, बज्थ्यो तर उठाउँदाखेरि नबोलिदिने होइन, त्यस्तो त्यस्तोहरू धेरै हुन्थ्यो। अनि स्पेसल्ली हामीलाई दर्शकले भेट्ने भने चाहिँ फिल्म सुटिङ हुँदाखेरि फिल्म लोकेसनमा स्पेसल्ली त्यति हुन्थ्यो।
हजुर, ओके, यता सेकेन्ड जेनेरेसन हुन्छ नि, अलिकति तपाईँहरू सोसियल मिडिया अहिले चाहिँ लेटेस्ट बेग्लै ट्रेन्ड छ होइन, तर बिचमा अलिकति सटल थियो जस्तो लाग्छ क्या हजुरहरूको उसमा चाहिँ होइन, सोसियल मिडियाको एकदम यो एग्रेसिभ फेज पनि देखिराख्नु भएको छ, त्योभन्दा अलिकति।
होइन, ठ्याक्कै ट्रान्जिसन फेज जस्तो लाग्यो अहिले दिदीले भनिसकेपछि। दिदीको पनि अलिअलि अलिअलि भेटेको अनि अन्जनाहरूको पनि अलि धेरै धेरै भेटेको, त्यस्तो खालको फेजको पऱ्यो। सो दुइटै खालको एक्सपिरियन्स पनि लिन पाइयो। जस्तो अलिकति अगाडि हामीसँग पनि ठ्याक्क सेलफोन भर्खरै भित्रिँदै गर्दाखेरिको समयमा मैले एन्ट्री गरेको थिएँ। अनि एक्सेसिबिलिटी दिदीले भनेको जस्तै हामी सिनेमा हलमा जान पाउँदैनथ्यौँ दर्शकहरूलाई प्रत्यक्ष भेट्नको लागि। सो दर्शकहरूसँग इन्टरेक्सन गर्ने मौका भनेकै सुटिङ लोकेसनमा हुने फेज पनि मलाई याद छ। अनि त्यस पछाडि अहिलेको फेज भनेको अब डिजिटल युग होइन, एभ्रिथिङ हरेक दर्शकले चलचित्र हेर्ने बित्तिकै मेसेज गर्नुहुन्छ, तुरुन्त फिडब्याक पाइन्छ। अहिले इन्टरेक्सनको यस्तो खालको मार्केटिङ स्ट्राटेजी बनेको छ जहाँ चाहिँ हामी प्रत्यक्ष रूपमा दर्शकहरूको राय पनि लिन्छौँ। सो I think यो दुइटै खालको फेज बाँच्न पाएर मलाई चाहिँ इन अ वे लकी पनि, अनि इन अ वे अब टु थिङ्स टु सेयर जस्तो धेरैवटा एक्सपिरियन्सेस लिन पाए जस्तो पनि भयो मलाई चाहिँ।
जस्तै अब अन्जनाजीलाई सोधौँ होइन, अहिलेको थर्ड जेनेरेसन, जस्तै हजुरको जेनेरेसनमा अहिले चाहिँ के छ होइन जुन चाहिँ उहाँहरूको जेनेरेसनमा थिएन, एकदम नयाँ कुरा भन्नु त उहाँहरूले अब यो टेलिफोनहरूको ब्लफ कलहरूको कुराकानी गर्नुभयो होइन, हल भिजिटको कुराकानी गर्नुभयो। अब तपाईँले भन्नु त अहिलेको जेनेरेसनमा तपाईँहरूले के चाहिँ एकदम प्राउडली हुन्छ नि रिप्रेजेन्ट गरिराख्नु भएको छ जुन उहाँहरूको जेनेरेसनमा थिएन?
अब प्राउडली, त्यस्तो प्राउडली भन्दा पनि अब आफू अहिले जुन जेनेरेसनमा अहिले हामीमा, मेरो पालामा जुन जेनेरेसनमा हामी छौँ त्योमा अब तपाईँहरू नै हुनुभयो, अब फोनहरू भयो, डिजिटली टेक्निकली नै कति कुराहरू चाहिँ अपग्रेड भइसकेको छ। र मलाई चाहिँ पर्सनली भन्ने हो भने चाहिँ मलाई चाहिँ जस्तो पूजा म्यामहरूको, केकी दिदीहरूको पाला चाहिँ मिस हुन्छ क्या। त्यो टाइमको एरा चाहिँ बाँच्न पाएको भए, त्यो टाइमको एक्टरहरू चाहिँ हुन पाएको भए, त्यो बेलामा रिल कति कुराहरू भन्नुहुन्छ कि म्यामहरूले, अनि ओहो त्यो टाइममा काम गर्दा अझ मोर रियलिस्टिक कामहरू गर्न आउने रहेछ। सो यो मलाई चाहिँ फेरि म चाहिँ रङ जेनेरेसनमा जन्मेछु कि जस्तो फिल हुन्छ भाइ त्यस्तो।
यताको लोभ लाग्छ तपाईँलाई?
हजुर हजुर
हजुर
I think this is human nature. आफूसँग जे छ त्यो कहिले पनि मान्छे ह्याप्पी हुँदैन।
है, हो, कहिले चित्त बुझ्दैन है। ओके, अन्जनाजीलाई एकदम हतार छ जस्तो लाग्यो है, बोलाइराख्नु भएको छ। 5 करोड क्लबमा पनि पुगेको छ भन्ने कुरा आइरहेको छ होइन। हजुरहरूलाई धेरै धेरै बधाई
Thank you, thank you so much.
र अझै राम्रो बिजनेस गरोस्, best wishes.
Thank you, thank you, thank you.
बेला फेरि भेटौँला। ल होइन, ठिकै छ, ठिकै छ, केही छैन। र यति बेला रिभ्यू दिनको लागि मसँग डिरेक्टर तुलसी घिमिरे सर हुनुहुन्छ। यहाँलाई फर्स्टमा त धेरै धेरै स्वागत छ।
Thank you, thank you.
हजुरलाई परान कस्तो लाग्यो त?
Paran definitely यसले नेपाली फिल्म इन्डस्ट्रीमा परान हालेको छ।
हजुर
एन्ड यो यसको जुन चाहिँ साथले सासले भन्दा साथले चल्छ भन्ने जुन चाहिँ सम डायलग्सहरू एकदम नै सिधा मनमा पस्छ। एन्ड ओभरअल निरसाजीको जुन चाहिँ पर्फर्म एकदम नै रिमार्केबल, धेरै नै धेरै नै उनले I think यति यति डेप्थमा गरेको I think यो फर्स्ट फिल्म होला निरसाजीको।
हजुर हजुर, निशाजीको करियरकै।
एकदम नै एकदम एकदम I think this is the best one. अनि हाम्रो केकी अधिकारी, हाम्रो अर्को मेरो नाना सबैले त्यो एउटा अन्डर प्ले जुन गरेको छ नि, त्यो अन्डर प्ले सबभन्दा राम्रो पक्ष छ यसको।
अन्जना। हजुर
एन्ड यो समग्रमा संसारभरिकै स्टोरी हो क्या त। मैले आफूलाई पनि त्यो रिलेट गरिरहेको थिएँ। एन्ड डाइरेक्सन एकदम नै I think मनले गरेको छ एकदम नै। र फिल्ममा साँच्चै नै परान, फिल्ममा परान हालेको छ उसको डाइरेक्सनले। Overall it's a beautiful, very thought provoking and a must see film.
हजुरलाई कतिको रुवाउन सफल भयो क्या यो फिल्मले, कतिको मन छोयो, कतिको हुन्छ नि आँखा रसायो हजुरको?
डेफिनेटली आँखा रसाउँछ धेरै सिक्वेन्समा, धेरै सिक्वेन्समा, स्पेसली त्यो छोराको छेउमा नरुने and after the departure of छोरा, त्यो छोरा गइसकेपछि त्यो डाँको छोडेर त्यो रोएको छ नि एक्लै, त्यो सिक्वेन्स एकदम नै राम्रो थियो।
हजुर
एन्ड त्यो अन्डर प्ले जुन चाहिँ निरसाजीले गर्नुभएको छ त्यसले धेरै धेरै थट, धेरै नै रसाउँछ आँखा।
हजुर
एन्ड
तपाईँले पनि अब पहाड बनाउनु भएको छ, रिलिज रोकियो, कार्तिकमै ल्याउने कुरा थियो होइन, विडम्बना होइन। तपाईँको फिल्मले पनि त यस्तै यस्तै माहौल क्रिएट गरेर नि कतिको रुवाउँछ पहाडले पनि। त्यहाँ पनि जाउँ है, चुनौती त झन् थपिएको छ।
अब डेफिनेटली त्यो अर्कै उसमा बनेको छ फिल्म है। स्पेसली यसमा मदनजीले जुन गर्नुभएको छ नि, सानो एउटा सबभन्दा राम्रो पक्ष यसको, मतलब एउटा एकदम नै मन छुने पक्ष चाहिँ मदनजीको लाइफ र यमनको त्यो एक्ज्याक्टली रिलेट गर्छ क्या त।
साथीको हजुर,
बाको बिरामी सुनेर फर्केर आएँ म त सधैँको लागि भने त्यो एक्ज्याक्टली उनको आफ्नो स्टोरी पनि हो।
रियल लाइफ स्टोरी।
त्यसले एकदम एकदम छिटो छिटो छुन्छ। अन्त मदनजी जहिले पनि as usual he's very very supporting, remarkable हो। एन्ड
आनन्द सर पनि हुन्छ, जोइन गरिदिनुहोस् आनन्द सर, आनन्द कार्की।
हजुर, हजुरलाई पनि मैले जोइन गराउन चाहेँ आनन्द सर होइन, हजुरलाई कस्तो लाग्यो त्यो फिल्म?
एकदमै म त कुनै शब्दै छैन, यति एक्सलेन्ट मुभी बनाएको छ, सबैको काम पनि त्यति नै राम्रो। म अलिकति कन्ट्रोल गरिरहेको थिएँ, कन्ट्रोल गर्न सकिनँ त्यो।
हजुर, रुनु भयो।
हजुर, एकदमै त्यो एक प्रकारको जुन अहिलेको समसामयिक जुन चलिरहेको छ एउटा देशमा हाम्रो होइन, यही नै हो एउटा सही उहाँले चाहिँ कहानी एउटा आफ्नै कहानी देखिरहेछ क्या, हरेक नेपालीको कहानी छ, घर घरको कहानी भएको छ।
हो हजुर हजुर हो, कहानी, घर घरको कहानी। पर्फर्मेन्स वाइज पनि जाऊँ न, हजुरलाई एकदमै मन छोएको आजको यसो फिल्म हेर्दा पर्फर्मेन्स वाइज चाहिँ कसको थियो?
मतलब एक त अब निरसा उहाँ त एक आइकनिक होइन, अरू पनि जति पनि त्यसमा काम गर्नुभएको छ सबैले एक्सलेन्ट काम गरेको छ, कसैको सानोतिनो लागेन।
हजुर हजुर
अब झन् उसको हाम्रो के भन्छ भनौँ न गुङ्गाको जुन एक्टिङ गर्नुभएको छ नि बुद्धिजीको त्यो एक्सिलेन्ट
हजुर, बुद्धिजी, बुद्धि तामाङ।
He's done, yeah, remarkable, very remarkable,
काम छ।
हजुर हजुर, ओके, हजुर
remarkable.
सबैले हेर्नै पर्ने मुभी बनेको छ र म सबैसित अनुरोध गर्छु कि सबैजनाले आएर चाहिँ यो मुभीलाई हेरिदिनु होला, यथार्थ बुझ्ने मौका पाइन्छ जीवनमा।
हजुर हजुर हजुर, हस् हस्, thank you so much यहाँलाई।
Thank you, thank you, thank you.
Okay, यति बेला चाहिँ हामीसँग नवीन चौहान हुनुहुन्छ, उनको स्विटर फिल्मको डिरेक्टर हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। परान कस्तो लाग्यो?
परान अघि मैले सबैलाई भनिरहेको छु कि परान कस्तो लाग्यो भनेर सोध्ने होइन, कस्तो महसुस भइरहेछ भनेर सोध्ने फिल्म रहेछ। एकदमै गह्रौँ, अब यो एकदमै धेरै कुरा दिमागमा आइरहेको छ होइन। आम रूपमा जति भावुक बनाउने कुराहरू त आइ नै राखेको छन्, दर्शकहरूले त्यो भनिराख्नु भएको छ। साँच्चीकै यो 2-2.5 घन्टा कति थियो होइन, अब त्यो समयसम्म चाहिँ निर बुवाले चाहिँ जुन उहाँको एउटा अभिनय क्षमता त्यो प्रत्यक्ष हेर्न पाइयो नि त यसरी। मैले त सायद हलमै त उहाँको पहिलोचोटि नै हेरेको होला। एउटा साँच्चीकै दिग्गज कलाकारहरूले अभिनय गर्नुभएको छ नि त। सो यो विटनेस गर्नु पनि एकदम भाग्यको कुरा जस्तो लागिरहेको छ कि त्यसले गर्दाखेरि एकदमै आफूलाई चाहिँ भाग्यमानी ठान्छु यो फिल्म हेर्न पाएको।
हजुर, हजुरको आँखा एकदम रसिलो देखिरहेको छु, रातो देखिरहेको छु होइन, एकदम मजाले रुनुभयो जस्तो छ नि फिल्म हेर्दा।
होइन, यो प्रश्न चाहिँ रमाइलो प्रश्न हो होइन, मन रोएको छ।
अब नवीनजी, जस्तो नि यस वर्ष चाहिँ सबैभन्दा ठुलो ओपनिङ तपाईँको फिल्मले गरेको थियो होइन, पहिलो महिना नै रिलिज भएको थियो है, 11 करोड प्लस झन्डै झन्डै 12 करोड भनौँ होइन। अनि गरिराख्दाखेरि फेरि बिचमा अर्को फिल्मले त्यो व्यापार नआएको भनेर समाचारहरू आइराख्दा कस्तो लाग्यो तपाईँलाई?
अनि एकदमै सुखद समाचार हुँदो रहेछ। अनि साँच्चीकै अब यो भनौँ न जेरी अनटपको कुरा गर्नुभयो, एकदम खुसी छु म हो इन्टायर टिमको लागि नै होइन। अनि यो परानले पनि यो फिल्महरूलाई उछिन्नुपर्छ। अब यो समग्र सिनेमा इन्डस्ट्रीकै लागि यो त धेरै खुसीको कुरा हो नि।
जस्तो बक्स अफिसको रिपोर्ट एउटा आउँछ, तर कतिपय हलमा अझै पनि बक्स अफिस जडान पूर्ण रूपमा नभएको कारणले प्रड्युसरको रिपोर्ट चाहिँ अलिकति बढी नै हुन्छ क्या, भित्री रूपले भन्नुपर्दाखेरि होइन। खासमा उनको स्विटरको ओपनिङ फर्स्ट डेको कलेक्सन कति थियो र क्लोजिङ जुन थियो नि, जुन विकास बोर्डमा आएको भन्दा पनि माथि हुन्छ 100% होइन, कति थियो त्यो आज खोलिदिनुहोस् न।
म कस्तो भने यो ठ्याक्कै यो आँकडा मलाई पनि अहिले पनि याद छैन, त्यो मैले त्यो यादै छैन होइन। तर कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, अनेस्टली छैन मलाई होइन।
ओपनिङ त याद हुन्छ नि त, मेरो फिल्मले यति ओपनिङ गरेको थियो भनेर।
तर समग्रमा चाहिँ जुन भनौँ न 10 करोड प्लसको व्यापारमा चाहिँ 15-20 लाख तल माथि हुने रहेछ त्यो, त्यति मात्र। तर एउटा औसत बुझाइको निम्ति चाहिँ जुन विकास बोर्डबाट आउँछ त्यो एकुरेट 100% नभए पनि त्यो 99% चाहिँ 95% चाहिँ मिल्दो रहेछ जस्तो लाग्यो मलाई।
99% नै भनौँ न, 1%
त्यसले अन्दाज लगाउन मिल्छ, त्यसले गुमराहमा चाहिँ राख्दैन
फाइनल रिपोर्ट चाहिँ कति थियो त तपाईँको हातमा आएको के?
होइन। त्यो त आइ नै राखेको छ होइन, त्यो बिस्तारै सेटल हुँदै जाला। तर जे होस् 11.5 प्लस भन्नु मिल्छ
ओके, अब कुन फिल्म बनाउँदै हुनुहुन्छ त?
कि दुईको तयारी होला कि उनको स्विटर दुई?
होइन। त्यसमा त सोचिराखेको छु। अब म्यान्डेट पनि कस्तो पाइएको छ भने धेरै नआत्तिने नहडबडाउने किसिमको म्यान्डेट सबै दर्शक श्रोता तपाईँहरू मिडियाकर्मीहरू सबैबाट त्यही म्यान्डेट पाएको छु। सो अहिले चाहिँ म सोचिरहेको छु। हस्, thank you, thank you so much.